आज कार्यक्रम खोजी खोजीमा तपाईँलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुत नारायण शिवकोटी। आज कार्यक्रम खोजी खोजीमा म दृश्य देखाउँदै कविताबाट अगाडि बढाउनेछु। नागरिक यातायात 27 धाममा पुगेर आउनुभएका मानिसहरू 27 धाम नजिकैको गेटबाट उत्तरतर्फ गाडी रोकिएको छ। यात्रु ओर्लिनु भएको छ, कन्ट्र्याक्टर पैसा उठाउँदछ, यात्रुहरू हिँडेर जाँदै हुन्छ। सडकमा यसरी सवारी नरोकियोस्, यात्रुहरू नओर्लिनु होला, चालकहरूले नरोक्नु होला। राज्य गम्भीर अवस्थामा छ, जनता भयावह अवस्थामा छन्। राज्यले जनतालाई दम्ब नदेखाओस्, निर्दोष जनतालाई राज्यले सहयोग गर्न खाँचो छ। दर्शक महानुभावहरू, आज कार्यक्रम खोजी खोजी तपाईँलाई कस्तो लागिरहेको छ? यो कार्यक्रममा तपाईँलाई म दृश्यलाई हेरेर कविता भनेछु। यो माटो थिएन भने हामी बाँच्न सक्दैनौँ। माटोमा उत्पादन भएका खानेकुराहरू हामीले खानैपर्छ, तर माटोमा विषादीको प्रयोग गर्नु हुँदैन। माटो अन्तिम अवस्थामा छ, माटोको गुणस्तर एकमा आएको छ। अब भन्नुहोस् कसरी बचाउने? माटो बचाउनु छ, माटोको गुणस्तर चेक गर्न आवश्यक छ। युरिया, विषादी, रासायनिक मलहरू प्रयोग गर्नु अघि माटोको गुणस्तरको बारेमा पनि स्थानीय सरकारको कार्यालय नगरपालिकामा माटोको गुणस्तर चेक गर्न पनि म आम समुदायलाई अनुरोध गर्न चाहन्छु। भन्दा आज कार्यक्रम खोजी खोजीमा म कविता सुनाउनेछु छोटो रूपमा। त्यस पछाडि म भिडियोलाई सार्वजनिक गर्नेछु। त्योभन्दा अगाडि एउटा कविता। हात पाउ र गोडाहरू आज दुखिसकेका छन्। तपाईँका पनि, हाम्रा पनि, जनताका पनि, राज्यका पनि, सबैका पनि। तर पानी बिना कोही बाँच्न सक्दैन, माटो बिना कोही बाँच्न सक्दैन। प्रकृति सबैको एउटा उपहार हो, जुन उपहारलाई हामीले चिन्न सक्नुपर्छ, जुन उपहारलाई हामीले उपभोग गर्न सक्नुपर्छ। हामीले उपभोग गर्न सकेनौँ भने, हामीले समयअनुसार चल्न सकेनौँ भने हाम्रो जीवनको अन्त्य कसरी हुन्छ हामीलाई थाहा छैन। दुई दिनको जिन्दगी मरिलाउनु केही छैन। हिजो मान्छे जन्मियो, मर्नलाई नै हो। मान्छे किन मर्छ? मान्छे किन मर्छ? मान्छे किन बुढो हुन्छ? बच्चा बुढो हुन सक्छ, तर बुढो बच्चा हुन सक्दैन। किन? तपाईँहरू यो विषयमा सोच्नुहोला, मनन गर्नुहोला र अध्ययन पनि गर्नुहोला। बहिनीहरू आउँदै हुन्छ, बोल्ने हो? आउनुहोस्, बोल्ने हो? भिडियोमा आउनु यहाँ, भाइ युट्युबमा आउँछ, यहाँ आउनु नि। सवारीको बाक्लो धुवाले स्वास्थ्यमा कति असर गर्छ? असर गरेपछि थाहा हुन्छ। सवारीको इन्जिन पुरानो भयो, मोबिल फेरेको छ कि छैन? सवारीको इन्जिन पुरानो भयो, मोबिल फेरेको छ कि छैन? राज्य जनतालाई दम्ब नदेखाओस्।
बोल्न ठुलो
ती उभिनु, म कविता भन्छु, तपाईँले हेर्नु मात्रै मलाई। साना साना भाइ बहिनीहरू, एकजना काका अर्को दाइ मेरै आँखा अगाडि हुनुहुन्छ यहाँ। तपाईँहरू कहाँ पुगेर आउनुभएको भन्नु त?
सतासी धाम।
बोल्ने हो? कहाँबाट आउनुभएको? आउनु न त अगाडि।
आउन चाहिँ हामीहरू कहाँबाट आएको?
ल एकैछिन ल, म अगाडिको त्यो अर्को बनाउँछु ल।
झापा जिल्लाबाट आएको भनौँ न तल
ल अलिक अगाडि आउनु त।
एकबाट।
ढ्याङ्ग्रे नचोकबाट। यो मेरो नातिनी हो,
ल सबैजना अगाडि उम्रिनु त, सबैलाई देखाएको छु म, भरे युट्युबमा गएर हेर्नु।
यो पनि नातिनी हो।
ल यता हेर्नु त, तपाईँलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु काका।
हजुर,
तपाईँको नाम भनिदिनु यति बेला।
टिकाराम हेमाङ,
टिकाराम भन्नुभयो होइन?
टिकाराम हेमाङ,
कहाँबाट आउनुभएको?
तोकबासी के अरे ढ्याङ्ग्रीबाट आएको, नर्चोक,
ढ्याङ्ग्री भनेको कुन जिल्ला पर्यो?
झापा जिल्लै पऱ्यो।
झापा जिल्ला पर्यो। अनि ढ्याङ्ग्रीबाट यो ठाउँमा पहिलोचोटि आउँदै हुन्छ,
यसपालि पहिलोचोटि हो,
कस्तो लागिरहेको छ?
ठिक लागेको छ।
ठिक लागेको छ।
पोहोर गयो उता अर्जुनधारा,
अर्जुनधारा चाहिँ कस्तो ठाउँ हो ट्याक्कै भनिदिनुहोस्।
त्यो पनि राम्रो हो। यहाँभन्दा गतिलो देखेँ,
सतासी धाममा सबैभन्दा बढी राम्रो र अर्जुनधारामा राम्रो चाहिँ के देख्नुभयो?
राम्रो के देखेँ, त्यो बाण हानेको गाई देखेँ, हो होइन?
हजुर हजुर
बाण हानेको गाई देखेँ, पानी निकालेको देखेँ, हो होइन?
हजुर हजुर
राति बस्न गइयो, रातभरि दुई बत्ती बालियो।
हजुर हजुर।
पोहोरको साल है, अहिले चाहिँ होइन नि फेरि, अहिले त हाम्रो बिहान आएको,
बिहानै आउनुभएको?
बिहान आएको।
कतिजना आउनु भएको छ?
ए मान्छे त कति छौँ कति नै, अब जम्मा 20 जना छौँ, तर कोही
अनि तपाईँहरू चाहिँ कतिजना आउनु भएको छ समूहमा? 20 जना। अनि सताइस धाममा आइरहँदा चाहिँ सताइस धाम जाने बाटोमा के के देख्नुभयो भन्नु त यति बेला जनता जान्न चाहन्छन्।
होइन। 27 धाममा के देखियो? मान्छे के के देखियो?
सताइस धाम जाने बाटोमा के के देख्नुभयो?
अब मन्दिर देखियो, हो होइन?
हो,
अब ती माग्न बसेकोहरूलाई देखियो, फुलपाती चढाइयो, हो होइन?
हजुर हजुर।
अनि माथि होइन, माथि गइयो, चौतारामा गइयो, पिङ चाहिँ खेलिनँ मैले, खेलिनँ, यिनीहरूले खेल्यो
अनि माथि त चौतारा देख्नुभयो कि भएन? चौतारा देख्नुभयो कि भएन? पिङ खेल्नुभयो कि भएन? खेल्नु भएन। खेल्नुभयो? ल ठिकै छ। अनि सताक्षी धाममा सबैभन्दा राम्रो चाहिँ के पाउनुभयो भन्नुहोस् यति बेला, जनता जान्न चाहन्छन्।
होइन। यहाँ त सबैभन्दा राम्रो हामीहरूलाई के हुन्छ भने माताहरूलाई फुल चढाउने भइयो, हो होइन?
हजुर
मन्दिरहरूमा फुल चढाइयो हामीहरूले, त्योभन्दा राम्रो कति पाउँ।
हजुर। ल फेरि फेरि पनि आउनु होला र भरे भिडियोलाई हेर्नु होला। म भिडियोलाई सार्वजनिक गर्नेछु। सताक्षी दर्शन र नारायण सेवटमा बोलाउँदै एकैछिन दाइसँग म कुराकानी गर्नेछु। त्यस पछाडि एकजना भाइ र दुईजना बहिनी हुनुहुन्छ। तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
यिनीहरू नातिनीहरू हो,
दाइ तपाईँको नाम भनिदिनु नि यति बेला।
मेरो नाम कुमार बहादुर भट्टराई।
एकछिन ल, म अलिकति अर्को बनाउँछु।
बोलेर आउनु ल।
पर्खिनु, अब म पनि जान्छु सँगै।
फर्किनु फर्किनु, किन आत्तिनु भएको?
पर्खिनु पर्खिनु न, अनि खाउँला न।
अन्त दाइ तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको नाम भनिदिनु नि यति बेला।
मेरो नाम चाहिँ भन्नुहुन्छ भने कुमार बहादुर भट्टराई पर्छ।
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो तोपगाछी 1।
तोपगाछी पऱ्यो।
हजुर
तोपगाछीबाट सताइस धाम आउनुभएको छ, पहिलोचोटि हो?
हजुर। दोस्रोचोटि पोहोर परार्थ। हजुर।
आजभन्दा अगाडि सताइस धाममा आउँदा र आज आउँदा के परिवर्तन पाउनुभयो?
अब आज आउँदाखेरि भनेको अब धेरै रमाइलो पनि छ। अब त्यहाँ अब भक्तजनहरू त्यहाँ अब सब्जी उपलब्धि सर्न पनि अब मान्छेको भिडभाड पनि धेरै, मठ मन्दिर पनि तपाईँको अब रमाइलो तपाईँको अब रमाइलो रहेछ।
जहाँ रुद्राक्षबाट बनाएको 108 फुटको अर्को रुद्राक्षको माला चाहिँ तपाईँलाई कस्तो लाग्यो?
हजुर। म राम्रो, एकदम राम्रो लाग्यो। हजुर।
अनि यो ठाउँमा घुम्न आउने महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब त्यहाँ अब घुम्न आउने उहाँहरूलाई अब त्यहाँ धन्यवाद दिन चाहन्छु। अब एकदम धन्यवाद दिन्छु।
तपाईँले रम्ते डाँडामा पिङ चौतारा पनि देख्नुभयो होला, त्यहाँ घुम्नुभयो कि भएन?
हजुर। घुमेँ घुमेँ, त्यहाँ कोही अब पिङ खेलिरहेको थिएँ।
घुम्नुभयो।
अब त्यहाँ अब रमाइलो लाग्यो।
त्यहाँको चलपल कस्तो छ यति बेला?
त्यहाँको चलपल त्यहाँको राम्रो राम्रो छ।
ल ठिकै छ, भरे हेर्नु ल।
हजुर।
बहिनीले बोल्ने हो, आउनु त।
हजुर, ल लागेन।
ल नबोल्ने? ल ठिकै छ। दर्शक महानुभावहरू, यहाँ कार्यक्रम खोजी खोजीमा यहाँ तपाईँलाई मैले यति बेला कुराकानी गरिरहेको थिएँ। झापा तोपगाछीबाट आउनुभएका स्थानीयहरूसँग गरेको कुराकानी आजको कार्यक्रम खोजी खोजीमा देखाइसकेको छु। ल अब भने अहिले भर्खरै मात्रै सुरक्षा निकायका महानुभावहरू पनि सवारी साधनको प्रयोग भएर धार्मिक पर्यटक क्षेत्र सताइस धाममा गइसक्नु भएको अवस्था रहेको छ भने सार्वजनिक सवारीहरू चाहिँ यहाँ आउने क्रम बढिरहेको छ। आज कार्यक्रम खोजी खोजीमा मैले आज यस्ता महानुभावहरूलाई देखाएको छु कार्यक्रममा खोजेर। कार्यक्रम तयार पारिरहँदा नागरिक यातायात र न्यू लक्ष्मी यातायात पनि यहाँ देख्न सक्छौँ हामी। आज कार्यक्रम खोजी खोजीमा म कविता भन्नेछु, कविता सुन्नुहोला र हेर्नुहोला। यहाँ चाहिँ सवारी निषेधित क्षेत्र घोषणा गरेको छ र सम्बन्धित निकायले कडाइका साथ यहाँ आफ्नो कामलाई पनि अगाडि बढाइरहनु भएको अवस्था देख्न सक्नुहुन्छ। सडक साँघुरो भयो सवारीको उत्पादन वृद्धिले। सडक साँघुरो भयो, सडकमा सवारी उत्पादनको वृद्धिले गर्दा, बिक्रीले गर्दा, यसको डिजाइनले गर्दा, यसको मागले गर्दा जनता समस्यामा छन्। रोगले गर्दा, भोकले गर्दा, सम्पत्तिले गर्दा, राखिएको पैसा फिर्ता नपाएकोले गर्दा राज्य दम्ब देखाउँछ जनतालाई। राज्य दम्ब देखाउँछ जनतालाई। जनता अन्यायमा छ, सरकार कुर्सीमा छ। रातभरि जङ्गली हात्ती आउँछ खानेकुरा खोज्दै गाउँ गाउँमा। खुला सीमा क्षेत्र सरकारले तार जाली लाउन सकेन, सीमा क्षेत्रलाई व्यवस्थित गर्न सकेन। त्यही मौका छोपेर देशी विदेशी शक्तिहरू लागि परेका छन्। नेपाल कङ्गाल भइसक्यो भन्ने खबर आइरहेको छ। नेपालको वर्तमान ऋण 25 खर्ब 23 अर्ब पुगिसक्यो। यति धेरै पैसा कहाँ लुकेको छ? जनता जान्न चाहन्छन्, जनता खान चाहन्छन्, जनता बाँच्न चाहन्छन्। सरकार दम्ब देखाउँछ, जनता अन्यायमा छन्। म शिवस्ताक्षीबाट कुरा उठाउँछु। शिवस्ताक्षीमा चारवटा सहकारीहरूले पैसा फिर्ता दिन नसकेको अवस्था रहेको छ। 1, 2, 3, 4। झिल्लीमा दुईवटा, धरमपुरमा एउटा र मङ्गलबारीमा, मङ्गलबारी भनिरहँदा शिवस्ताक्षीको झिल्लीमा दुईवटा, त्यसै गरेर शिवस्ताक्षी वार्ड नम्बर 1मा एउटा, त्यसै गरेर नगरपालिकाबाट 10 नम्बर ब्याङ्क टावरमा एउटा। कुन कुन सहकारी हुन् त तपाईँलाई थाहै छ। साइनो सहकारी, सताक्षी बहुद्देश्य सहकारी, उन्नति पचहत्तर ऋण सहकारी संस्था, त्यसै गरी देउमाई सहकारी। यहाँ के कारण यस्तो भयो जनता जान्न चाहन्छन्। सहकारीको नीति नियम विपरीत सञ्चालकहरूले ऋण लगानी गरेका कारणले यस्तो समस्या भएको हो। यो खातामा राखिएको पैसा जनताले कहिले फिर्ता पाउने? यहाँको सरकारले फिर्ता गराओस्, होइन भने सहकारी पीडितहरू पनि फेरि आन्दोलनको नयाँ मोडल तयार पार्न आवश्यक रहेको छ। यो नेपालको वर्तमान परिप्रेक्ष्य पनि यस्तै रहेको छ। सहकारी विधि कानुन र पद्धति र नियमअनुसार चल्नुपर्छ, तर सहकारीहरू आजभोलि सरकारी नियम विपरीत चलिरहँदा यस्तो समस्या देखिएको छ। त्यसतर्फ बचतकर्ताहरूले चाहिँ आफ्नो खातामा राखिएको पैसा फिर्ता पाउन नसकिरहेको अवस्था रहेको छ। यो अवस्था व्यवस्थालाई आज कार्यक्रम खोजी खोजीमा म तपाईँलाई जानकारी गराइरहेको छु। अब म छोटो छोटो तपाईँलाई कविता भन्नेछु। राज्य जनतालाई दम्ब नदेखाओस्, सुरक्षा निकायको आडमा जनता भोकले मर्ने अवस्थामा छन्, सरकार कुर्सीकै दाउमा छ, जनता अन्यायमा छन्। सरकार अझै पनि यही माटोबाट निकालिएको पानी मेसिनरी औजारबाट बनिएका हतियार र सफ्टवेयर इन्जिनियरले डिजाइन गरेका मेसिनरी औजारहरूबाट जनतालाई पानीको फोहोरा हान्ने काम अझै पनि सरकार बन्द गर, होइन भने जनता फेरि पनि सडकमा सुत्नेछन्।
जनता चिच्याउनेछन्। जनताले नयाँ विद्रोहको नयाँ खाका बुन्दैछन्, किनकि चुनावी माहौल तातिरहेको छ। जनता अन्यायमा छन्। त्यही अन्यायको घडीलाई अझै लछापाछा गर्दै जङ्गली हात्ती पनि भोकको न्याय माग्दै गाउँ गाउँ आइरहेको छ। सरकार कुर्सीमा छ, जनता अन्यायमा छन्। सरकार दम्भ देखाउँछ, जङ्गली हात्ती रातभरि गाउँ आएर जनतालाई त्रसित बनाउँछ। तीन अक्षरले बनेको सपना, तीन अक्षरले बनेको सपना आज नाम पनि हो, आज विपना पनि हो, आज त्यो हिमाल पनि हो, पहाड तराई सबै हो, सबै सबैको यो देश आज विडम्बना के भयो? आज देशमा के भयो? सङ्घीयता खारिज हुनु पर्यो, देशमा शान्ति सुरक्षा हुनु पर्यो। जनताले आफ्नै खातामा मकै भटमास भुटेर बदाम बेचेर खाइ नखाई जम्मा गरेको पैसा कहाँ गयो? जनताको हातमा फिर्ता हुनु पर्यो भनेर न्याय उठाउँदा उठाउँदै जनता सरकार दम्म देखाउँछ, सरकार कुर्सीमा छ, राजनीति प्रतिशोध भन्दै बाघलाई खोरमा थुन्दैमा स्याल हुँदैन। बाघ त अझै आगो हुँदैछ, तर बाघको आगो ज्वालामुखी चाहिँ अगाडि बढ्यो भने यसको रूप कस्तो हुन्छ त्यति बेला नै थाहा हुनेछ। नेपालमा धेरै सहकारी संस्थाहरू रहेका छन्। जुन सहकारी संस्थाको खाका मोडल कहाँबाट सुरु भयो, यो विषयमा तपाईँहरू युट्युबमा गएर पनि हेर्नुभयो भने भेट्न सक्नुहुन्छ। र नेपालको सबैभन्दा ठुलो सहकारी संस्था हामीले सुनेकै छ नाम, यसपालि मात्रै अवार्ड पनि प्राप्त गर्न सफल भएको छ। 5000 रुपियाँ अमेरिकी डलर अवार्ड पनि प्राप्त गरेको छ। सहारा नेपाल तथा बचत ऋण सहकारी संस्था, यसको केन्द्रीय कार्यालय 451 बिर्तामा रहेको छ। लगभग नेपाली रुपियाँ चाहिँ 5000 अमेरिकी डलर तपाईँहरूले अहिलेको चलन चल्तीको भावमा कन्भर्ट गर्नु होला, कति उपहार र पुरस्कार पायो भन्ने कुरा तपाईँले थाहा पाउन सक्नुहुन्छ। आज कार्यक्रम अन्त्य अन्त्यमा म एउटा कविता जनताका लागि, कविता जनताका लागि। सरकार जनतालाई दम्ब नदेखाओस्, जनता भोकले चिच्याउँदैछ, सरकार जनतालाई आगो नलगाओस्। त्यही आगोले जनता जलिरहेको छ, जनता मरिरहेको छ, चिच्याइरहेको छ। सरकार शक्तिको भरमा जनतालाई शक्तिको दुरुपयोग गरिरहेको छ। खबरदार। 84 मिसन नजिकै आउन 3 वर्ष मात्रै बाँकी छ। 84 मिसनको लागि हरेक जनता इन्जिनियरको खाकामा नयाँ मोडलका जनताका समस्याहरू लेख्दै गर्नुहोला। तपाईँले लेखेका मोडलहरूलाई हामी औँठाछाप दिनेछौँ। जुन औँठाछाप कालो मसिनले होइन, सिस्टमबाट चल्नु पर्यो। यो सिस्टममा नचलेको कारणले जनताहरूले आफ्नै खातामा राखेको पैसा आज पाउन नसकिरहेको अवस्था रहेको छ। यो अवस्था व्यवस्था हरेक व्यक्तिबाट परिवर्तनको अपेक्षा राखेका छौँ, जुन अपेक्षालाई तपाईँले पनि परिवर्तन गरेर देखाइदिनु होला। दर्शक महानुभावहरू, अन्त्य अन्त्यमा एउटा कविता। हिँड्ने बाटो र गल्लीमा रुख बिरुवाहरू कति देख्नुभयो जनता भन्नुहुन्छ। काहीँ रुख बिरुवाहरू बाङ्गो अवस्थामा छन्, काहीँ रुख बिरुवा सुकेको अवस्थामा छन्, काहीँ रुख बिरुवा घना बस्तीको अवस्थामा छन्, काहीँ रुख बिरुवाहरू करेन्ट लागेर दनदन आगो बल्ने अवस्थामा छन्। तर म देखाउने छु, समयको घडी ब्याट्री बिना पनि चल्छ। हिजो परापूर्व कालमा एक सेउली समय थियो। यसको उदाहरण तपाईँले जिजु बाजेहरूलाई सोध्नुभयो भने भन्नुहुन्छ, बिहान कुखुरी कहाँ गएर एउटा स्याउली बोकेर हिँड्दाखेरि जहाँ त्यो स्याउली सुकेर ओइलिन्छ, ठिक दिनको 12 बजेको छ। यस्तो हाम्रो हजुरबा जिजुबाजेहरूले भन्ने गर्नुहुन्थ्यो। इतिहास छ, जुन इतिहास आज पनि बनिरहेको छ। जुन इतिहासमा तपाईँहरूका अनुहारहरू पनि देख्नुहुनेछ, कहाँ देख्नुहुनेछ भनेर तपाईँले बोल्ने हो। र यहाँ उहाँहरू चाहिँ सताक्षी धाम पुगेर आउनुभएको छ। यहाँ भ्रमण गर्न आउनुभएकोमा तपाईँलाई हामी हार्दिक स्वागत र धन्यवाद पनि दिन चाहन्छौँ। आज कार्यक्रम खोजी खोजीमा हामीले आज यस्तो कार्यक्रम खोजेका छौँ जुन कार्यक्रममा तपाईँहरूले दौडाएको सवारी र तपाईँले पुगेर आइरहने बाटोको अवस्था पनि हाम्रो कार्यक्रमले खोजेर तयार पारेको छ, जहाँ तपाईँले युट्युबमा निःशुल्क रूपले हेर्न पाउनुहुनेछ। जहाँ हेर्नका लागि सताक्षी दर्शन र नारायण शिवकोटीको घडी आज युट्युबमा गएर सर्च गरेर हेर्नुभयो भने देख्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ गाडी पार्किङ गरेर चाहिँ ड्राइभर निदाइरहनु भएको अवस्था पनि देखाएको छु भने उहाँहरू चाहिँ धेरै टाढाबाट हाम्रो ठाउँमा घुमेर आउनुभएको छ ई रिक्सा सफारीको प्रयोग गरेर। हवस् त जनताका विभिन्न समस्या र मुद्दालाई आगामी अङ्कमा पनि हामी देखाउँदै जाउँला, कार्यक्रम तयार पार्दै जाउँला। अब भने हाम्रो पनि लाग्ने बेला भइसकेको छ, हामी भिडियोलाई सार्वजनिक गर्नेछौँ। झ्याममा परेको यहाँ देख्न सक्नुहुन्छ दृश्यमा, तस्बिर आफै बोल्छ। झ्याममा परेको पश्चिमतर्फ बाँसका बोटहरू छन्, हरियो देखिएको छ। मसला जातका रुखहरू बाङ्गो अवस्थामा छन्। नजिकै प्राधिकरणले टाँगेका र प्राविधिकले तन्काएका बिजुलीका करेन्ट कुद्ने तारहरू छन्। यस्तो हुँदा पनि सम्बन्धित निकाय बेखबर छ। हामी खबर सार्वजनिक गरिदिँदैछौँ। दर्शक महानुभावहरूलाई आजको कार्यक्रम खोजी खोजी कस्तो लागिरहेको छ? अवश्य पनि तपाईँको जीवनमा मेल खाएमा सन्चोक मात्रै हुनेछ। हेर्ने आँखामा कहिले पनि कसिङ्गर नबिजोस्, सुन्न सक्ने क्षमतामा कहिले पनि ह्रास नआओस्, जसका लागि तपाईँले पिइरहनु भएको चियामा कतिको विषादीको प्रयोग गरिएको छ, चिया फ्याक्ट्रीहरूमा गएर पनि तपाईँहरूले अनुगमन गर्नुहोला। झापाको शिवसताक्षीमा 11वटा वार्ड रहेका छन् भने यो चाहिँ 11 नम्बर वार्डमा पर्दछ। अन्य 1 2 3 4 5 6 7 8 9 10 11। साबिक शिवसताक्षी नगरपालिका गाविस हुँदाखेरि 1 2 3 4 र 5 मिलेर शिवसताक्षी नगरपालिका वार्ड नम्बर 8 को गठन भएको छ। दर्शक महानुभावहरूलाई शिवसताक्षीको सीमा क्षेत्र पश्चिममा कमल पुल र पूर्वमा कन्काई पुल रहेको छ। पश्चिमी गाउँपालिका कमल गाउँपालिका हो भने पूर्वमा कन्काई नगरपालिका हो। विकास आयोजनाको दृष्टिकोणले यो क्षेत्र जनताले सोचे जस्तो विकास गतिविधि अगाडि बढाउन यहाँको सरकार गम्भीर भएर लागोस् र जनताको अत्यावश्यक समस्यामध्ये यहाँको जङ्गली हात्तीको समस्या पनि विकराल र विकट बन्दै गएको छ। यसतर्फ कहिले राज्य गम्भीर होला? आज रातभरि पनि शिवसताक्षी नगरपालिका वार्ड नम्बर 8मा एउटा रैथाने जङ्गली हात्ती आएको थियो, जुन जङ्गली हात्तीको रिपोर्टिङ पनि हामीले भिडियोमा सार्वजनिक गरेका छौँ। हवस् त तपाईँका विभिन्न समस्या र मुद्दालाई बाहिर निकाल्ने क्रम हाम्रो निरन्तर अगाडि रहिरहनेछ। समयका घडीहरू बेचिसकेपछि घडीको मिनेट, घन्टा र सेकेन्डको काँटा चल्न छोड्छ, तर सूर्यको रापिलो किरण भने न त कसैले छुन सक्छ, न त कसैले छेक्न सक्छ, न त कसैले रोक्न सक्छ। अदृश्य शक्तिको अपरम्पार शक्ति सूर्यमा रहेको छ, जुन सूर्यको रापिलो किरणमा भिटामिन डी पाइन्छ भन्दै जनताका विभिन्न मुद्दा र समस्यालाई बाहिर निकाल्दा निकाल्दै जनताको लागि न्याय मागिरहेको छु भने हाम्रो युट्युबको लोगोमा गएर सताक्षी दर्शन र नारायण शिवकोटीको च्यानलमा सब्सक्राइब गरेर भिडियोलाई हेरिदिनु होला, सेयर गरिदिनु होला। तपाईँका गाउँघर समुदाय पनि तपाईँहरू समस्यामा छटपटिरहनु भएको छ, राज्य तपाईँलाई दम्ब देखाउँछ, अन्याय गर्छ भने हाम्रो पत्रकारिताको धर्म हो जनतालाई न्याय दिलाउन खोज्ने, देखाउने हो। सहीलाई सही र गलतलाई गलत हरेक जनताले भन्नुपर्छ। यदि गलतलाई सही र सहीलाई गलत भन्यो भने त्यो न्यायको मूर्तिमा कसिङ्गर हुनसक्छ। त्यसैले कसिङ्गर बनाउने काम कसैले र कसैलाई पनि नगर्नुहोला भन्दै आज कार्यक्रम खोजी खोजी कस्तो लागिरहेको छ? आज हामीले जनताका विभिन्न मुद्दा समस्या धार्मिक तथा पर्यटक क्षेत्र सताक्षी धाममा बाला चतुर्दशी पर्वको पावन अवसरमा टाढा टाढाबाट आउनुहुने धर्म अनुरागी महानुभावहरूसँग गरेका कुराकानी र जनताका विभिन्न समस्या बाहिर निकाल्दा निकाल्दै समयले हामीलाई बिदाईका घडीको ब्याट्रीहरू सकिन लागेको जानकारी दिएको छ। हवस् त आगामी अङ्कका नयाँ नयाँ करिडोरहरू हामी जसरी फलामले चुम्बकलाई आकर्षण गरिरहेको छ, जनतालाई त्यस्तै तरिकाले आकर्षण गर्ने बाचा गर्दै आज कार्यक्रम खोजी खोजीबाट म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी पनि बिदा हुन चाहन्छु। हजुरहरूले यो भिडियो सताक्षी दर्शन र नारायण शिवकोटीमा सब्सक्राइब गरेर युट्युबमा हेर्नुहोला, बढीभन्दा बढी सेयर गर्नुहोला र तपाईँलाई पनि समस्या परिरहेको छ भने सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोला। हामी तपाईँलाई मेसेन्जरमा पनि साथी बन्न सक्नुहुन्छ, फेसबुकमा पनि बन्न सक्नुहुन्छ। लाइट र स्टोरी पनि हाम्रा खुला रहेका छन् भने युट्युब त हाम्रो खबर आइरहेको छ, पेज पनि रहेको छ। आजको कार्यक्रम खोजी खोजी आजको लागि यति नै। हामीलाई सम्पर्कका लागि तपाईँले सम्झन सक्नुहुन्छ। मोबाइल नम्बर दिन चाहन्छु 9817000254मा तपाईँका समस्याहरू हामीलाई कमेन्ट गर्दै गर्नुहोला भन्दै आजको कार्यक्रम खोजी खोजी यतिमा म पनि बिदा हुन चाहन्छु। आगामी हाम्रो भेट धार्मिक तथा पर्यटक क्षेत्र सताक्षी धाममा देखेका विविध समस्याहरू लिएर आउने बाचा गर्दै आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। तपाईँहरू यो कार्यक्रम सताक्षी दर्शन र नारायण शिवकोटीमा हेर्दै रहनुहोला, सेयर पनि गर्नुहोला र भिडियोलाई पुरै हेरिदिनु होला र सम्पूर्ण नेपालीमा पुर्याइदिनु होला।